सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम महाधिवेशन नजिकिँदै गर्दा अन्तरपार्टी शक्ति सङ्घर्ष बढ्दै गएको छ। गत निर्वाचनमा वैकल्पिक शक्तिका रूपमा उदाएको रास्वपामा भित्रभित्रै सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह पक्षबीच गुटगत प्रतिस्पर्धाको अभ्यास भइरहेको छ। महाधिवेशनको पूर्व सन्ध्यामा आन्तरिक असन्तुष्टि बढ्दै गएका छन्। देशभर वडादेखि स्थानीय तह, क्षेत्र, जिल्ला र प्रदेश अधिवेशनमा होमिएको रास्वपाले आन्तरिक समस्यालाई आन्तरिक रूपमै मिलाउन खोजे पनि गुटगत सक्रियता बढेको पाइएको छ। रास्वपाले सबै तहको अधिवेशनमा एक व्यक्ति एक पदको अवधारणा सार्वजनिक गरेको थियो। महामन्त्री कविन्द्र बुर्लाकोटीले जनप्रतिनिधिहरू पार्टीको संरचनामा नआउन निर्देशन नै जारी गरे पनि जिल्ला र प्रदेशमा जनप्रतिनिधिबीच नै प्रतिस्पर्धा भइरहेका छन्। त्यसरी प्रतिस्पर्धा गर्दा हारेका कतिपय नेताले पार्टी परित्याग गरेका छन् भने केहीले पार्टीभित्र कब्जाको नीतिले स्पेस पाएको भन्दै तीव्र असन्तुष्टि पोख्न थालेका छन्। विवादबीच बागमती, कोशी, गण्डकी र लुम्बिनी प्रदेशमा नयाँ नेतृत्व चयन भएको छ। बागमतीमा रवि लामिछाने पक्षका नेता डाक्टर अच्युतम लामिछानेलाई हराउँदै प्रधानमन्त्री बालेन पक्षका उत्सव अर्याल सभापतिमा निर्वाचित भएका छन्। अर्यालले यसअघि सभापति रहेका लामिछाने, हरिबहादुर खत्री र कृष्णमान श्रेष्ठलाई पराजित गरेका हुन्। लामिछाने नुवाकोटबाट निर्वाचित सांसद पनि हुन्। एक व्यक्ति एक पदको नारा लगाएर बालेन समूहले घेराबन्दी गरेर हराएका भन्दै पार्टीमा असन्तुष्टि चुलिएको छ। त्यस्तै कोशी प्रदेशमा सभापति चन्द्र राई निर्वाचित भएका छन्। उनले सरिन तामाङलाई पराजित गरेपछि तामाङले राजनीतिबाटै बिदा लिएको घोषणा गरेकी छन्। अधिवेशनमा सांसदहरूले हस्तक्षेप गरेको भन्दै अधिवेशन स्तरबाटै उनले सांसदहरूलाई कोशी प्रदेशमा प्रवेश निषेध गर्ने घोषणा नै गरेकी थिइन्। पराजित भएपछि उनले केन्द्रबाट व्हिप जारी गरेर आफूलाई पराजित गरिएको आरोप लगाएकी छन्। त्यस्तै गण्डकी प्रदेश सभापतिमा नवीन त्रिपाठी निर्वाचित भएका छन्। उनले सांसद तथा निवर्तमान सभापति राजन गौतमलाई पराजित गरेका हुन्। गण्डकी प्रदेश सभापतिमा उम्मेदवारी घोषणा गर्दै सांसद गौतमले महामन्त्री बुर्लाकोटीको पत्रप्रति आपत्ति जनाएका थिए। उनी नवलपुर 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। लुम्बिनी प्रदेश सभापतिमा शालिग्राम घिमिरे निर्वाचित भएका छन्। सभापतिमा 6 जना उम्मेद्वार थिए। कर्णाली र सुदूरपश्चिममा पनि सहज नेतृत्व चयन हुन सकेको छैन। मंगलबारसम्म सुदूरपश्चिम र कर्णालीमा नेतृत्व चयन हुने नेताहरूले बताएका छन्। कर्णाली सभापतिका लागि वर्तमान सभापति मदन खड्का सहितका नेताहरू उम्मेद्वार रहेका छन्। त्यस्तै सुदूरपश्चिमका वर्तमान सभापति प्रकाश विष्ट, संस्थापक सभापति नरेन्द्र बहादुर चन्द, जनकराज पन्त, भोजराज जोशी लगायतका उम्मेद्वार रहेका छन्। राष्ट्रिय महाधिवेशनभन्दा पहिले वडादेखि प्रदेशसम्मका सबै संरचनाको अधिवेशन गरिसक्नुपर्ने केन्द्रीय समितिले निर्णय गरेर तल्लो तहको पार्टी संरचनालाई सर्कुलर गरेको थियो। तर धेरै वडा, स्थानीय तह, क्षेत्रीय, जिल्लाकै अधिवेशन हुनै बाँकी छ। सयौं वडा र स्थानीय तहमा अधिवेशन भएका छैनन्। 21 जिल्ला अधिवेशन हुन सकेको छैन। त्यस्तै मध्य प्रदेशमा अधिवेशन हुन सकेको छैन। प्रदेश अधिवेशनमा शक्ति सन्तुलनका नाममा सांसदहरू नै सक्रिय भएका कारण महाधिवेशन हुन कठिन भएको प्रदेशका नेताहरूले बताएका छन्। राष्ट्रिय महाधिवेशन अगाडि मध्य प्रदेशको अधिवेशन हुने सम्भावना नरहेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगले अधिवेशनको निष्पक्ष, पारदर्शी, विश्वसनीय तथा विधिसम्मत सञ्चालन सुनिश्चित गर्न आवश्यक देखिएकाले मधेस अधिवेशनको सम्पूर्ण गतिविधि स्थगित गरिएको जेठ 26मै सूचना जारी गरेको थियो। निर्वाचन आयोगका प्रमुख भुवन केसीले भने महाधिवेशन अगाडि मध्य प्रदेशको अधिवेशन गर्न सम्भव छैन। विधि प्रक्रिया पद्धति अनुसार मधेसमा काम गर्न सजिलो नभएको उनको ठम्याइ छ। पार्टी स्थापनाको 4 वर्षपछि रास्वपाले अर्को साता असार 7 देखि 9 गतेसम्म चितवनमा पहिलो राष्ट्रिय महाधिवेशन गर्दैछ। महाधिवेशनमा देशभरबाट 2500 भन्दा धेरै प्रतिनिधि सहभागी हुने बताइएको छ भने निर्वाचन प्रक्रियालाई प्रविधि मैत्री बनाउन इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गर्ने तयारी छ।